Are watching BMHD Television.
ॐ जेतुं यस्त्रिपुरं हरिण हरिणां व्याजात् बलिं वधनतौ स्रष्टुं वारिभवोद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् सनागाननः। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल बैशाख 29 गते आइतबार, तदनुसार सन् 2019 मे 12 तारिक, वैशाख शुक्ल पक्ष अष्टमी तिथि, अश्लेषा नक्षत्र, वृद्धियोग, वणिकरण, आनन्दादि योगमा वज्रयोग। आज चन्द्रमा कर्कट राशिमा। विशेष गरी तपाईले आज यात्रा गर्दा पूर्व र उत्तर दिशाको यात्रा फलदायी हुनेछ भने दक्षिण र पश्चिम दिशाको यात्रा त्यति सफल बन्ने छैन। बेलुका 4:30 देखि 6 बजेसम्म राहुकाल योग परेको हुनाले शुभ कर्ममा चाहिँ होस पुर्याउनुहोला। आज अष्टमी व्रत। बिहानको समय वैदिक स्वस्ति प्रार्थना श्रवण गरेर, यहाँहरूको श्रवण गरेर हेरेर नेपालको पवित्र तीर्थस्थल देवघाट धाममा अवस्थित महेश संस्कृत गुरुकुलका बटुक विद्यार्थीहरूबाट गरिएको स्वस्ति प्रार्थना श्रवण गरौँ, हेरौँ र आनन्दमय बनौँ। दिनलाई वैदिकमय, वैदिक सत्य सनातन धर्मको मार्गमा अगाडि बढ्ने प्रेरणा मिलोस् यो स्वस्ति प्रार्थना श्रवण गरेर।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूर इखभ्यो दिव्याधि महारथो जायतां दोधि धेनुर्वोढा नड्वानासुः सप्तिः पुरन्धिर्जोखा जिष्णुरथेष्ठाः सभेयो युवास्य वीरो जायतां निकामे निकामेन पर्जन्यो बरेखतु फलवत्यो न ओषधयः पच्यन्तां योगक्षेमो नः कल्पताम्। ॐ शान्तिः शान्तिः शान्तिः।
दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधन। साधु सन्त महात्माहरूको मुखारबिन्दबाट निस्किएको जुन अमृत वाणी हो त्यसले हाम्रो जीवनलाई धेरै मलमपट्टि गर्दछ। भौतारिएको, तडपिएको, भड्किएको यो जीवात्मा अत्यन्त आतुर आकुल व्याकुल बनेको छ। किन भन्दा ऊ यो असार संसारमा तडपिरहेको छ। तसर्थ संसारको असारता, जीवनको वास्तविकता के हो भन्ने बोध गर्नका लागि महात्माहरूको प्रवचन श्रवण गर्नु अनिवार्य छ। अब लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
अनि त्यहाँ आएपछि आहा क्या मजा, आफ्नो घर, कस्तो मजा भन्छ। त्यति आफ्नो भन्नेको चिजको त्यस्तो विशेषता छ, तान्छ मनले, के लाग्छ। त्यसै यहाँ पनि ममत्व गाँठिएको छ यसको विचार। त्यत्रो वर्षसम्म झगडा गरेर जग्गा जमिन मिलाएर आफ्नो भनेर बनाएको पाखुरा सुर्किएको, पसिना परेको छ, मेरो रगत र पसिना, मेरो रगत र पसिना परेको छ भन्छ। अनि शरीरले स्वर्गमा बस भनेर बसिरहन्छ सँगै बसेको आउँछ नि। कहाँ आउने हो त्यहीँ पुर्ख्यौली घर भनेर यहाँ बसेको शिव बाबाले उता जानुभयो कि नौलो कुरो होइन यो, सबैले गरेको, तपाईँ हामी जम्मैले गरिरहेको कुरा। पुर्ख्यौली कुरो त्यत्रो रगत पसिना परेको नि यतिकै मैले छोड्छु कि हो, असुल गर्नु हो कि खर्चमा यतिकै छोड्न तयार हुन्छ कोही? जन्म जन्मदेखिको परिश्रम परेको छ यो संसारमा उसको, उसका बाउको यहीँ परिश्रम पऱ्यो, उसका हजुरबाउको यहीँ पऱ्यो, त्यत्रो गरेर गरेको कुरा। अनि कहाँ कहाँ उहाँ माथि लोक लोकान्तरमा जाऊ र बस अरे, त्यस्तो जाऊ लात हानेर आउँछ यहीँ। बरु यहीँको घच्चा घच्ची उसलाई सह्य छ, गर्मी जाडो अप्ठ्यारो साह्रो यताउता जम्मै उसलाई सह्य छ। तर नभई भएन, नदेखी कस्तो खुल्दुली भयो, नहेरी भएन, नबसी भएन, नआई भएन, आत्तियो छटपटियो। बरु 9 महिनासम्म आमाको कोखमा चाहिँ गुम्सिन पऱ्यो भने ल तयारी छु, त्यो पनि देखा जाएगा जेसुकै होला, देखा जाएगा जेसुकै होला, गुम्सिन पनि तयार छु। एक दुई वर्षसम्म बोल्न चाहँदा चाहँदै नसकेर एकदमै भित्र गुम्फिएर बस्न पर्ला, त्यो पनि तयारै छु। बरु हिँड्न नसकेर लड्दा त्यो पनि तयारै छु, बिस्तारै हिँड्न सिकौँला, गरेपछि जति पनि हुन्छ भन्छ नि मान्छे, जति पनि हुन्छ, तर जाने चाहिँ त्यहीँ जाने हो। यही त वासना हो। यही अहिलेसम्म गरेको हाम्रो काम हो, यो कुनै नौलो कुरा भनेको होइन, हामीले अहिलेसम्म गरेको काम। यो जन्मिएको जति जम्मैले यही गरेर आएको, यहाँ जन्मिएको जति जम्मैले यही गरेर आएको, जाने हो नि हजुर, कहाँ नगइकन हुन्छ भनेर एकदमसँग अनि चाहेर आएको कुरो हो। बन्धन भनेको त्यही भएर आत्माको स्वतन्त्रता हो। वास्तवमा मोक्ष पनि आत्माको स्वतन्त्रता हो। मोक्षलाई मात्रै राख्ने हो भने आत्माको स्वतन्त्रता अधुरो हुन्छ। मुक्त मात्रै हुन सक्ने कस्तो हो त नि त्यो स्वतन्त्रता? चाहँदा बाँधिन पनि त सक्नु पर्यो, नियमको अधीनमा भइहाल्छ। मोक्ष मात्रै हुन्छ आत्मा, किनकि सर्वव्यापक हो, सच्चिदानन्द स्वरूप हो। त्यही भएर आत्मा चाहिँ मुक्त मात्रै हुन्छ भन्यो भने त त्यो नियमले त्यसलाई थिचिहाल्छ। नियमले थिचेपछि के महत्त्व भयो? नियमले थिचेर बाँच्दाखेरि त साह्रै अप्ठ्यारो हुन्छ। कति बाँच्ने नियमले थिचेर, तोड मतोड गर्न पाइयोस्, नियम सियम भारी भुरी सबै फाल्न पाइयोस्। अनि हो सच्चिदानन्द स्वरूप हो, नित्य मुक्त पनि हो, सर्वव्यापी पनि हो, सर्वसमर्थ पनि हो, ये सबै हो। तर चाहेपछि त्यो जम्मै कुरालाई बिर्सेर अल्पज्ञ अल्पसमर्थ बन्धनमा परेको जस्तो बन्न सक्नु, चाहँदा मुक्त पनि हुन सक्नु, यही हो शिवको स्वतन्त्रता। त्यही स्वतन्त्रताको विलास, स्वातन्त्र्यको विलास हो संसार।
जीवको स्वतन्त्रताको विलास, र त्यही स्वतन्त्रता हो मोक्ष पनि। जब यहाँ वाक्क ब्याक्क भयो, चाहेन अब भयो मलाई पुग्यो भन्ने भयो, त्यसपछि कुनै मान्छेले त्यसलाई रोकेर रोक्न सक्नेवाला छैन मुक्त हुनबाट। यदि उसलाई भित्रबाट निश्चय भयो अब मलाई यो भोग भोग्नु छैन, मलाई यसबाट कुनै आनन्द छैन भन्ने भित्रबाट यदि भयो भने त्यसलाई मुक्त हुनबाट, त्यसलाई फेरि संसारमा बन्धनमा पार्न कसैको पनि तागत छैन, कसैले पनि गर्न सक्दैन। कर्मको आधारमा जन्मियो, संस्कार केही पनि होइन। कर्म समूह त त्यो पछि लाग्ने हुन् यतिकै, कर्मको आधारमा आएको होइन। ठिक छ, कर्म साधन पनि सहकारी पनि, तर मुख्य त मेरो इच्छा हो। ब्रह्मज्ञानीको पनि कर्म त हुन्छ, पुण्य पाप उसले पनि विभिन्न थरी आचरण गर्छ, राम्रो नराम्रो गर्ला, कसैलाई जानी नजानी उसबाट पनि केही होला, जीवजन्तुहरू मर्लान्, हिँड्दा कुल्चिँदा उसबाट पनि पुण्यका कर्महरू प्रशस्त होलान्, तर जन्मिँदैन, संसारमा फेरि आउँदैन, किन भन्दा इच्छा छैन, वासना नभएपछि किन आउँछ। त्यही भएर मोक्षको परिभाषा गर्ने क्रममा वासना प्रक्षयो मोक्षः, वासनाको शान्ति हुनु नै मोक्ष हो। राग शान्त हुनु, राग नरहनु, रागक्षयात् केवलमेति शान्तिम। अश्वघोषले दृष्टान्त दिँदै भन्नुहुन्छ, दीपो यथा निर्वृतिमभ्युपेतो नैवावनिं गच्छति नान्तरिक्षं दिशं न काञ्चित् विदिशं न काञ्चित् स्नेहक्षयात् केवलमेति शान्तिं तथा कृति निर्वृतिमभ्युपेतो नैवावनिं गच्छति नान्तरिक्षं दिशं न काञ्चित् विदिशं न काञ्चित् रागक्षयात् केवलमेति शान्तिं। जसरी दियो जब निम्न निम्न लाग्यो, त्यो दियोको ज्वाला कणी दीपकलिका ज्योति, त्यो ज्वाला निभेपछि हुर्र उडेर माथि गएको पनि होइन, पातालमा भाँसिएको पनि होइन, पूर्व पनि जाँदैन, पश्चिम पनि जाँदैन, उत्तर दक्षिण कहीँ जाँदैन। जब तेल सकियो, तेलको अन्तिम बिन्दु, अन्तिम थोपो त्यो पनि सकियो अनि आफैमा निभ्यो, फट सकियो। त्यस्तै कृति भनेको जीवात्मा पनि त्यो ज्वाला जले जस्तो चिदाभासको ज्वाला जलिरहेको छ। कहिलेसम्म भन्दा वासना रूपी तेल रहन्जेलसम्म, मन रूपी भाँडोमा वासना रूपी तेल रहन्जेलसम्म जन्म मृत्युको चक्रमा शरीर परे जस्तो मानौँ त्यो ज्वाला जलिरहेको छ, शरीरको बाती। स्नेहाधिष्ठानवत्यग्नि संयोगो यावदीयते ततो दीपस्य दीपत्वम एवं देहकृतो भवः। द्वादश स्कन्धमा शुकदेवले परीक्षितलाई सुनाउनु भएको प्रसङ्गमा आउँछ, जसरी तेल थपुन्जेल दियो बल्छ, तेलको ठाउँमा वासना हो, वासना हुन्जेल चिदाभासको ज्वाला, चिदाभास रूपी ज्वाला जलिरहन्छ। विभिन्न वासना, जस्तो जस्तो वासना त्यस्तै त्यस्तै ज्वाला। देवलोकको सुख भोग गर्ने वासना छ भने त्यतैतिर दियो जले जस्तो त्यही भोग गर्छ जीवले। यताको वासना छ यहीँको भोग गर्छ, जस्तो वासना छ त्यस्तै। देवलोकको वासना भोगले पुग्दैन कसैलाई, त्योभन्दा ठुलो भोग गर्ने चाहना हुन्छ। भगवानको दिव्य लोकको कल्पना गरी भ्याउँछ। भगवानको लोक त कत्रो कत्रो सुख, त्यहाँ त स्वर्गको चाहको विषय के, त्योभन्दा कत्रो कत्रो सुख, यस्तो छ उस्तो छ, त्योभन्दा माथि अर्को लोक, त्योभन्दा माथि अर्को लोक भन्छ बिचरा। विभिन्न थरी सुखको भोग गर्ने उसको मनमा छ इच्छा, त्यही अनुसारको विषय खडा हुन्छ। जबसम्म रागरूपी तेल रहिरहन्छ तबसम्म यो संसार रूपी दियो जलिरहन्छ, निरन्तर जलिरहन्छ। जब राग शान्त भयो, तेल समाप्त भएपछि दियो निभे जस्तो, अनि यो जन्म मृत्युको प्रवाह चक्र पनि समाप्त हुन्छ। भनेपछि संसार भनेको हाम्रो इच्छा हो। त्यही भएर त मनोदृश्यमिदं द्वैतम भनेको, हामीले देख्न चाहेर द्वैत बनाएको हो। अद्वैत देख्न चाहे अद्वैतै बनाइन्थ्यो। इच्छा शक्तिको सबभन्दा महिमा छ। भगवानमा रहेका तीनटा शक्तिहरूमध्ये इच्छा शक्ति सर्वाधिक शक्तिशाली हो भन्ने आउँछ। इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति।
त्योमध्ये इच्छा शक्ति सबैभन्दा ठुलो हो। चाहना भएपछि जे पनि हुन्छ। यहाँ चाहन त पर्यो, चाहेर बन्धन भएको हो, चाहेर मोक्ष हुन्छ। त्यही भएर मुमुक्षा मुक्त हुने इच्छा एउटा सहकारी साधनमा आयो। चाहेको भरमा मोक्ष कसरी हुन्छ ल? चाहेर बन्धन भएको, त्यही भएर चाहेर मोक्ष हुन्छ। नत्र यदि बन्धन चाहिँ प्रमाणद्वारा सिद्ध भएको यथार्थ विभिन्न चाहिँ डोरीमा जेलिएर भएको हो भने हचुवाको चाहेको भरमा मोक्ष कसरी हुन्छ? हुँदैन नि। तर मोक्षका लागि मुमुक्षा कारण हो भनेको छ, चाहेर मोक्ष हुने अरे भनेपछि के थाहा हुन्छ भन्दा पक्कै बन्धन पनि चाहेर भएको रहेछ, चाहेर भएको बन्धन, त्यही भएर चाहेर मोक्ष भयो। यो दृष्टिले विचार गर्ने हो भने बन्धन पनि एउटा चाहिँ लीला हो, लीला विलास, शिवको लीला विलास हो बन्धन। त्यही भएर बन्धनबाट आत्तिनुपर्ने कुरा चाहिँ केही पनि छैन। ठिक छ, मोक्ष हुनु प्रयास त गर्ने हो, गर्नै पर्यो, तर यसबाट धेरै आत्तिहाल्नु पर्ने छैन। यो पनि त शिवको लीला विलास हो, चलिरहेको छ अहिलेसम्म। अब यदि आफूलाई भित्रबाट यसमा रहने इच्छा छैन भने मलाई कसैले रोक्नेवाला छैन, मुक्त हुनुबाट कसैले छेक्न सक्दैन। कोही अर्को शक्ति भएन, एउटै आत्मा हो। त्यही कुरा यहाँ आयो, आत्मन संसृतिर्नास्ति बुद्धिर्ज्ञानं न दात्विति अविवेकाद्वयं युङ्क्त्वा संसारीति प्रवर्तते। शरीरमा जो जन्म मृत्युको प्रवाहमा परेको, बाँधिएको, बन्धनमा परेको शरीर हो, त्यसमा तादात्म्य बुद्धि गरेर, विवेकलाई छोडेर तादात्म्य बुद्धि गरेर अनि जीवले म बाँधिएको हुँ भन्ने व्यवहार गरिरहेको छ, म संसारी हुँ भन्ने व्यवहार गरिरहेको छ। दुईटा मिले, गाँसिए, जड चेतन जस्तो बनेको छ, चेतन जड जस्तो बनेको छ। जड शरीरले मै चेतन हुँ भन्ने जस्तो गर्छ, चेतन आत्माले म नै जड शरीर हुँ भन्ने जस्तो गर्छ। यी दुईटा परस्परमा तादात्म्य भावले गाँसिए, एकले अर्कालाई छुट्याउन नसक्ने गरी गाँसिए। जसरी जलाग्नि हो मेलनम, पानी र आगो एक ठाउँमा मिल्न सम्भव थिएन, तर कसैले आगोमाथि भ्वाससै पानी खनाइदियो, एक बाल्टी दुई बाल्टी, अनि आगो निभाएर पानी बग्यो, पानी यसो छोयो भने पानी पनि तात्यो, आगो पनि निभ्यो। जलाग्नि हो मेलनम। पानी र आगो एक ठाउँमा कसरी बनाइदियो भने अगुलोलाई झोसेर पानीमा डुबाइदियो अथवा आगो बलिरहेको माथि पानी भप्ट्याइदियो भने आगोको गुण अलिकति पानीमा सर्छ, पानीको अलिकति आगोमा सर्छ, अनि पानीले आगो निभाइदिन्छ, त्यो आगोले पानी अलिकति तताइदिन्छ। तातोपन र अनि निभ्ने भन्ने कुरा सर्यो नि दुईटामा परस्पर। आगो अग्नि रूपतालाई जलाउनेपनलाई छोड्यो, आगोले पानीको गुण सर्यो, पानीले जलाउन सक्दैन, अनि पानी पनि अलिकति तातो, उताबाट तातोपन आयो। जलाग्नि हो मेलनम यथा, जसरी जल र आगोको मेलन यद्यपि सम्भव थिएन, भयो भने दुईटाको गुण परस्परमा सर्छ। त्यस्तै जड र चेतनको पनि परस्परमा गुण सरे झैँ भएको छ। शरीरले मै चेतन हुँ भन्छ, आत्माले म शरीर हुँ भन्छ। एकले अर्कालाई परिचय दिएर बसेका छन्। तिमी को हो भन्दा उसलाई देखाउँछ, तिमी को हो भन्दा उसलाई देखाउँछ। यही लीला गरेर बसेका छन्। कहिले समाप्त हुन्छ त यो भनेर मानव प्रश्न सोध्यो कसैले। अब भक्तिको कुरो हो, आखिरमा भक्तिको कुरो आयो। यावत् पादभक्तानां सङ्ग सौख्यं न विन्दति तावत् संसार दुःखौघात् न निवर्तेन्नरः सदा। सत्सङ्गको प्रसङ्ग पनि छ। जबसम्म शुद्ध भाव भएका तत्त्वज्ञानी अथवा भक्त विरक्त महापुरुषको सङ्गतमा जाँदैन तबसम्म संसारको यो दुःखबाट उसलाई हट्न चाहिँ ऊ सक्नेवाला छैन। मुक्त भएकाहरूको सङ्गतमा रहेपछि मात्रै मुक्त हुन सकिन्छ। पौडी खेल्न सिक्नु छ भने एक्लै नदीमा हाम फालेर पक्कै हुँदैन, नत्र जसले पनि पौडी खेल्न सिक्थ्यो। पौडी खेल्न जानिसकेकाहरूको कसरी चाल्दा रहेछन्, कसरी गर्दा रहेछन् भनेर हेर्नुपर्छ। सायद हेरेर मात्रै पनि पुग्दैन, उनीहरू सँगसँगै घुस्नुपर्छ।
उनीहरूले जस्तै गर्नुपर्छ। त्यति गर्दा त कसैले सिक्न गाह्रो हुन्छ। अब मैले पौडी खेल्न सिक्न खोजेको मरै जाने, पौडी खेल्न आउनु आएको छैन अरूलाई, के के हो के के हो, यताबाट पानी छिरे जस्तो हुन्छ, उताबाट पानी छिरे जस्तो हुन्छ, कसरी डुब्छन् कसरी गर्छन्, अचम्मै छ। जसरी पौडी खेल्न सिक्न चाह्यो भने पौडी खेल्न जान्ने मान्छेहरूको भनाइलाई मान्नुपर्छ, उनले भने जस्तै गर्नुपर्छ। शरीरलाई फाल्नुपर्छ अरे, छोड्नुपर्छ अरे। धेरै चाहिँ डराएर कक्रियायो भने झन् डुब्छ अरे, भन्दो रहेछन् त्यस्तो। पानीमाथि फालिदिनुपर्छ अरे, भन्न सजिलो छ, कसरी फाल्ने पानीमाथि, त्यस्तो भन्छन् सिकाउनेहरू। पानीमा खुल्लासँग फालिदिए शरीरलाई, उत्रिहाल्छ नि आफै भन्छ। अब ऊ उत्रिएको हुनाले उसलाई भन्न सजिलो भयो, आफू त गम्माले डुबेछ, पानीमा कसरी फाल्ने? गर्दा गर्दै ऐँठिँदा ऐँठिँदै कक्रिँदा कक्रिँदै ज्यान जोगाउन खोज्दा खोज्दै जसले झन् धेरै ज्यान जोगाउन खोज्यो उही चाहिँ डुब्यो। फाल्दै पानीमा ज्यान भन्दाखेरि फुत्तै फाल्यो भने सिक्दो होला, कसरी ज्यान फाल्नु पानीमा सिक्यो भने कक्रिँदा कक्रिँदै झन् ज्यान जोगाउन खोज्यो झन् डुब्यो।
अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्त अनुकूल बन्नेछ। प्रशासनिक क्षेत्रमा अब्बलता हासिल हुनेछ भने तपाईले गर्दै गरेका हरेक कर्ममा साथ दिनेहरू दिन प्रतिदिन बढिरहेका छन्, आज झनै बढ्नेछन्। व्यापार व्यवसाय पनि अत्यन्त अनुकूल बन्नेछ। जग्गा जमिन जोड्ने योग पनि आइपरेको छ। तर तपाईले विशेष गरी आजको दिन भैरवको आराधना गर्नुभयो भने दिन अत्यन्त अनुकूल बन्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज कलाकारितातिर मन जानेछ। भ्रमण, यात्रा अर्थात् मनोरञ्जनमा मन रमाउनेछ। कलाकारितातिरको क्षेत्र पनि तपाईको सफल बन्ने देखिन्छ। अचानक पेटमा समस्या नआउला भन्न सकिन्न, खानमा सचेत बन्नुहोला। साथसाथै पारिवारिक जमघटमा आज दिन बित्ने देखिन्छ। तपाईको आजको दिन अनुकूल नै मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावका कारणले तपाईको बौद्धिक क्षेत्र बढ्नेछ। विद्यामा पनि तपाईलाई सफलता मिल्नेछ। रोजगारको अवसर पनि त्यत्तिकै प्राप्त हुनेछ। आयार्जन पनि हुनेछन्। लेनदेनको कारोबारमा एकदम सचेत भने बन्नु पर्नेछ। आगोबाट जोगिनुहोला। साथसाथै विपरीत लिङ्गीप्रतिको आकर्षणले तपाईको मनमा बेचैन उत्पन्न गराउनेछ र अत्यन्त खर्च पनि बढेर जानेछ। तपाईले आज विशेष गरी नवदुर्गा भवानीको स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल बन्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त उत्तम मानिन्छ। मन अत्यन्त स्थिर बनेको छ। सोचेको, आँटेको र आफूले चाहेको कुरा पुरा हुनेमा आजको दिन अत्यन्त अनुकूल देखिन्छ। किनभने तपाईका हरेक ग्रहहरू आज अनुकूल बनेका छन्। विद्या पनि सफल बनेको छ। विभिन्न प्रकारका अवसरहरू आइपर्नेछन्। भाग्यले तपाईलाई पछ्याइरहेको छ। मात्र तपाईले शिवजीको अनुष्ठान गर्नुहोस्, सात्विक आचरण गर्नुहोस्, माछा मासु आदि भक्षण नगर्नुहोस्। तपाईले विशेष गरी योग ध्यानतिर चाहिँ आजको दिन लगाउनुभयो भने, प्रातःकालीन समयमा यसरी बिताउनुभयो भने तपाईको आजको दिन सोचे जस्तै तरिकाले बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज अलिकति केही अपवाद पनि लाग्न सक्छ।
तपाईलाई नखाएको विषले सताउने देखिन्छ। साथीभाइहरू टाढिनेछन्, घरमा अलिकति झैझगडा पनि हुने देखिन्छ। सन्तानबाट अलिकति दुःख महसुस हुन सक्छ। तपाईले सोचे जस्तो सन्तान नबन्दा कता कता आत्मामा चाहिँ अलिकति चोट पुगेको महसुस पनि तपाईलाई आज हुनेछ। तर तपाईले जग्गा सम्बन्धी कारोबारमा भने राम्रै सफलता प्राप्त गर्ने देखिन्छ। विशेष गरी आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस् अनि मात्रै दिन सफल बन्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पनि आजको दिन राम्रो मानिन्छ, किनभने आज तपाईको विद्या क्षेत्र सफल बनेको छ। रोजगारको क्षेत्रमा तपाईलाई आज बढुवा हुने, पदोन्नति हुने पनि देखिन्छ। विशेष गरी तपाईका शत्रुहरू पनि मित्र बन्न आउनेछन्। उनीहरूबाट तपाईलाई धेरै सहयोग मिल्नेछ। साथसाथै राम्रो यात्राको पनि अवसर प्राप्त हुनेछ। मिष्टान्न भोजनमा सरिक भइनेछ। तपाईलाई आज अलिकति दन्त पीडाको योग परेको छ। दाँत सम्बन्धी केही समस्या आउन सक्छ। विशेष गरी तपाईले आज शिवजीको उपासना गर्नुभयो भने दिन राम्रो बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज परिवारबाट अलिकति टाढा हुनुपर्ने देखिन्छ। पढाइ राम्रै रहेको छ। आय आर्जन पनि राम्रै हुनेछ। नशा सम्बन्धी र हड्डी सम्बन्धी अलिकति समस्याहरू बढ्न जानेछन्, बढ्दै जानेछन्, जसले तपाईका कामकाज कारोबारमा, यात्रामा अलिकति तनाव सिर्जना पनि नहोला भन्न सकिन्न। तसर्थ विष्णु लक्ष्मीको आराधना गर्नुहोस्, कालो कलर बार्नुहोस्, दिन अनुकूल बन्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज अनावश्यक ठाउँमा खर्च बढेर जानेछ। आम्दानीका ढोकाहरू थुनिनेछन्, बन्द हुनेछन्। गरेको काममा अपजस मात्रै प्राप्त हुनेछ। भाग्यलाई चिन्न सक्ने खुबीको कमी देखिन्छ। तपाईलाई अचानक नशाको समस्याले पनि सताउन सक्छ। तर पारिवारिक सम्बन्ध भने सुमधुर हुँदै जाने देखिन्छ। साथसाथै विद्यामा पनि तपाईको प्रगति हुने देखिन्छ। तपाईले आज आफ्नो कुलदेवताको पूजा अर्चना गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन अनुकूल बन्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज दिन मध्यम खालको रहेको छ। पशु चौपायाबाट हानि हुनेछ। जग्गा जमिनमा पनि केही मुद्दा मामिलाको झमेला बेहोर्नु पर्ने देखिन्छ। सन्तानबाट भने राम्रो सुखको योग रहेको छ। पारिवारिक जमघट अत्यन्त राम्रै हुने देखिन्छ। भोज भतेरमा सरिक भइनेछ। टाढाबाट सुखद समाचार सुन्न सकिनेछ। तपाईको मन अत्यन्त प्रफुल्लित हुनेछ। मध्याह्नको समयमा भने अलिकति तपाईको मन एकोहोरिनेछ। कता कता बेचैनको अनुभूति पनि तपाईलाई हुने देखिन्छ। तसर्थ तपाईले आज इन्द्रायणीको आराधना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। राशि हुनेहरूका लागि आज अत्यन्त परिश्रम गर्नुपर्ने देखिन्छ। आफूले सोचेको काममा वैपरीत्य भाव आउनेछ, अर्थात् जे सोचिन्छ त्यसको उल्टो मात्रै हुने देखिन्छ। आफ्ना सन्तानमा पनि केही रोगको समस्या नहोला भन्न सकिन्न। तपाईँ आज बाहिर निस्कनु पर्दा अलिकति शुभ मुहूर्त जुराएर मात्रै निस्कनुहोला। साथसाथै तपाईले आज अलिकति महात्माहरूलाई, सन्यासी महात्माहरूलाई केही दान गर्नुपर्नेछ। त्यो गर्नुभयो भने आत्मानुभूति अलिकति शान्तितिर उन्मुख भएको महसुस तपाईले गर्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ, किनभने तपाईले आफूले सन्तान जस्तो बनो भन्ने चाहना थियो त्यस्तै बनेको दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। जग्गा जमिनबाट पनि यथेष्ट मात्रामा फाइदा हुने देखिन्छ। अचल सम्पत्ति अझै जोडिनेछन्। तपाईँका साथीभाइहरू तपाईँको प्रशंसा गर्न थाल्नेछन्। शत्रुहरू घट्नेछन्। रोग पनि क्रमशः घटेको अनुभूति हुनेछ। विद्यामा भने केही रोकावट आउने देखिन्छ। तसर्थ सरस्वतीको आराधना गर्नुहोस्, स्तोत्रपाठ गर्नुहोस्, दिन अनुकूल बन्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल मानिन्छ। परिवारबाट जुन बोझ हटेको अनुभूति हुनेछ। रोग शोक सबै समन भएर अब म केही गर्छु भन्ने हिम्मत तपाईमा बढ्दै गएको देखिन्छ। विपरीत लिङ्गबाट सतर्क रहनुहोला। कुनै विवादमा फसिनेछ, तपाईलाई झुटो आरोप पनि लाग्ने देखिन्छ। लेखन कलामा तपाईको लेखनी अत्यन्त रफ्तारका साथ बेजोडका साथ अगाडि बढ्नेछ। यसर्थ तपाईले विशेष गरी आज लक्ष्मीनारायणको आराधना गर्नुभयो भने दिन झनै अनुकूल बन्ने देखिन्छ। कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागेको छ? केही सल्लाह सुझाव छ भने हामीलाई तलको नम्बरमा पठाउन सक्नुहुनेछ, खबर गर्न सक्नुहुनेछ। र यहाँहरूलाई केही विशेष जन्मकुण्डली सम्बन्धी आफ्नो भूत भविष्य र वर्तमानको केही ज्ञान लिनु छ र अब म केमा सफल हुन्छु, के गर्दा मलाई सन्तुष्टि मिल्नेछ र म के को लागि जन्मिएको हुँ भन्ने साँच्चैकै ज्ञान गर्नु छ भने सम्पर्क गर्नुहोस्। तल स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट तपाईँले उपयुक्त सल्लाह सुझाव प्राप्त गरेर जीवनलाई शानदार र अत्यन्त सुखमय बनाउन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।
ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे।
ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे।
तीन मध्ये एक साधे ब्रह्म प्राप्ति हुन्छ रे, ब्रह्म प्राप्ति हुन्छ रे, हुन्छ रे।
ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे।
सत्य हो एउटै ईश्वर हेर, देख्दा धेरै नामको,
देख्दा धेरै नामको। सत्य हो एउटै ईश्वर हेर, देख्दा धेरै नामको।
सम्पूर्ण एउटै नाम सत्य प्रणव त्यो ओम हो, ओम हो, ओम हो।
शिव शक्ति स्वरूप नै सत्य ओम ब्रह्म हो, ब्रह्म व्याप्त रहेको देख्नेले। ओम सबैमा सबै ओममा व्याप्त रहेको देख्नेले।
ईश्वर अनुभव गर्छौ सजिलै आत्मा ज्ञानीले।
कोही भन्छन् कृष्ण हेर, कोही बुद्ध राम रे राम रे। ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे। तीन मध्ये एक साधे ब्रह्म प्राप्ति हुन्छ रे, ब्रह्म प्राप्ति हुन्छ रे, हुन्छ रे। ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे।
You are watching BM HD Television.